नमस्कार सम्पूर्णमा। आज मैले छोटो भिडियो बनाउन खोजिरहेको छु। सबैजनाले फुल वाच गरिदिनु होला है। म धेरै जस्तो साथीहरूले थाहा पाउनु भएको छ मैले के गर्छु भनेर है। यसरी खाँदी खाँदी हाल्नुपर्छ, चपबोर्ड हालेँ अनि त्यसपछि सामानहरू मिलाएर लगेपछि राम्रो हुन्छ कि अनि है बोरामा बोक्नुपर्छ। त्यसपछि चाउचाउ हालेँ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला है। म त यसै बोरामा लिएर जान्छु, अलि टाढा पनि छ त्यही भएर पनि हो। सबै कुरा लिएर जानुपर्छ, नत्र छुट्यो भने पनि फेरि फर्केर आउनुपर्छ। सबै सामान प्याक गरेपछि बोकेँ मैले। अनि कटकटी पनि खान्छ थोरै हल्का, तैपनि अब सदा समयलाई सदुपयोग गर्दै मैले पानीपुरी चटपटे बेच्न थालेको छु। ला पानीपुरी नै खस्यो कि नि। म अहिले बाटोमै छु है, गइपुगेको छैन। यहाँ पारी देख्नु भएको छ हजुरहरूले जुन यो बरको रुख हो, ठुलो छ कि सबैजना आजभोलि गर्मी टाइममा हावा खान आउनुहुन्छ, बस्नुहुन्छ। यो बाटो हुँदै जानुपर्छ। यो पारी देख्नु भएको छ नि, यो तुलसीपुरको दोहोरे स्कुल हो है, सुचारू भएको छैन। ल साथीहरू, मैले जुन पसल गर्छु त्यो पसल हो यो। धेरै ठुलो त छैन, सानो सानो छ। हजुरहरूलाई कस्तो लाग्छ? आज त म आउनुभन्दा नै, मभन्दा पनि पहिले नै ग्राहक आएर बस्नु भएको रहेछ कि, हल्का ढिला पनि भयो, त्यही भएर पनि हो। सर लाएर अब पानीपुरी सुप बनाउँछु। नुन हालेँ, मसला हालेँ होइन, त्यसमा अब बाँकी भनेको सबै चिज हालेर अब त्यसलाई घोलेर टेस्ट गर्नु पर्यो आफूले पनि। आहा, अमिलो पिरो चट्ट लाएर होइन, कहिलेकाहीँ ध्यान यस्तै हो। त्यसपछि हाम्रो ग्राहक यहाँ बस्नु भएको छ, कतिखेर चटपटे पानीपुरी दिन्छ र खाउँला भनेर पर्खिराख्नु भएको छ। हल्का ढिला भइहाल्यो आज। मेरो सानो मोबाइलले सानो पसलमा खिचेको भिडियो सम्पूर्णले full watch for video. Thank you so much.